बिजनेस संसार हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म संगीता चामलिङ। आज हामी बेलबारी बजारमा छौँ र आजको कार्यक्रममा चाहिँ हामी बेलबारी बजारमा रहेर खुद्रा व्यापार व्यवसाय गरिरहनु भएको केही व्यापारीज्यूहरूसँग कुराकानी गर्नेछौँ र आजको कार्यक्रममा चाहिँ खुद्रा व्यापारको व्यवस्था कस्तो छ अनि उहाँहरूले गर्नुभएको मेहनत, परिश्रम र व्यापारिक पृष्ठभूमिलाई हामी तपाईँहरूमाझ राख्ने प्रयासमा छौँ। आजको कार्यक्रममा सबैभन्दा पहिला बेलबारी बजारमा चटपटे व्यापार गरिरहनु भएको एकजना दाजुसँग हामी कुराकानी गर्छौँ। दाइ, स्वागत छ।
नमस्ते।
चटपटे व्यापार गर्दै हुनुहुन्छ है, कति वर्ष जति भयो तपाईँले यो व्यापार सुरु गर्नुभएको?
हजुर हजुर। अब यो हामीले चटपटे गरेको त अब बाबाले गर्नुभएको 30 वर्ष लगत हुनुभयो होइन।
बाबाले गर्नुभएको पहिला
हजुर, म बसेको चाहिँ अब भयो यस्तै 15-20 वर्ष हुँदैछ।
15-20 वर्ष भइसक्यो तपाईँले गर्नुभएको पनि है।
हजुर हजुर।
कति लगानीमा सुरु गर्नुभएको थियो होला है?
अब सुरुमा लगानी कति लाग्छ, त्यही अब अलिअलि सामानहरू जुटाउँदाखेरि 1500 2000को लगानी लाउने हो।
हजुर,
त्यसपछि अब व्यापार बिजनेस भनेको बढ्दै जाँदाखेरि 2000 2500 बेच्ने हो।
अहिले कस्तो चलिरहेछ? राम्रै चलिरहेछ?
अहिले राम्रै चल्दैछ, ठिकै छ।
20-30 वर्ष भनेको त धेरै लामो समय अगाडिदेखि है।
धेरै। हजुर हजुर।
अनि त्यो अगाडिको समय र अहिलेमा कति फरक छ? त्यतिखेर चटपटे कसरी कतिमा बेच्नुहुन्थ्यो, अहिले कतिमा?
त्यतिखेर अब बाबाले बेच्दाखेरि अब त्यतिखेर 5-10 रुपियाँ थियो। अब अहिले अब हाम्रो पालि आउँदाखेरि त अहिले लगभग 35-40सम्ममा गएको छ, त्यति चाहिँ हो।
त्यो तपाईँले किन्नुहुँदा पनि त्यही अब पहिला किन्दा र अहिले किन्दा पनि त्यो फरक छ नि त है
पहिला हजुर हजुर, सामानमा फरक छ अलिकति। अब सामान अनुसारको फरक हुन्छ नि त, त्यही अनुसारले अब जस्तो दिन अब व्यापारमा त्यस्तै त हो नि।
सामानमा। हजुर,
अब सामानको भाउ जस्तो भयो त्यही हिसाबले हामीले पनि बढाउने हो।
त्यही हिसाबमा। अनि यो बिक्रीको हिसाबमा चाहिँ कति पहिला बढी बिक्री हुन्थ्यो कि अहिले?
पहिलाको पैसाले चाहिँ बरु पहिला चाहिँ व्यापार राम्रो हुन्थ्यो होला, 5 रुपियाँ 10 रुपियाँको जमाना हुँदाखेरि। अब यतिखेर हजुर त्यतिखेर चाहिँ राम्रो हुन्थ्यो।
त्यतिखेर धेरै बिक्री हुन्थ्यो है।
अब यतिखेर अब तपाईँको 1000 1500 पुँजी लाउँदाखेरि बल्ल बल्ल तपाईँको मरेर 1000 रुपियाँ होला पर्फेक्ट।
हजुर, तपाईँहरूले यति लामो समयसम्म यो निरन्तर दिइरहनु भएको रहेछ। तपाईँले यो घर हुन्छ नि, घर व्यापार पनि यसैबाट चलाउनुहुन्छ?
सबै यसैबाट हो। जे होस् हाम्रो अब दुईवटा ठेला चलाउँछौँ। अब पल्लो ठेला चलाएको चाहिँ 4 वर्ष भयो, यो चलाएको चाहिँ विगत तपाईँको बाबादेखि र हामीले गरेदेखि 30 वर्ष भयो।
हजुर,
र दुइटै ठेलाबाट घर परिवार यताउति चलिरहेछ। जो
कतिको सहज छ घर परिवार चलाउन यहाँ यो व्यवसायबाट?
अब बाटोमा अब त्यही त हो नि, अब गाह्रो साह्रो अब मिलाउनै पर्यो।
यहाँ चाहिँ तपाईँले बजारको दिन मात्रै राख्नुहुन्छ कि अरू बेला दैनिक?
दैनिक हाम्रो दैनिक हजुर।
अनि के छ बजार व्यवस्थापन समितिबाट के छ? अनि दैनिक भनेपछि त पालिका नगरपालिकाहरूबाट के छ हजुरलाई?
नगरपालिकाबाट तपाईँको महिनाको तिर्नुपर्छ हामीले।
नगरपालिकालाई?
हजुर, महिनाको त्यस्तै नगरपालिकाले 150 रुपियाँ लिनुहुन्छ।
हजुर,
अनि जस्तो बजार समितिले हप्तामा 120 रुपियाँ लिनुहुन्छ।
दुइटामा बजार समितिलाई पनि दिनु पर्यो, पालिकालाई पनि दिनु पर्यो है।
हजुर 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 हजुर
के छ यो जुन तिर्नुहुन्छ नि बजार समितिलाई अनि नगरपालिकालाई, यो विषयमा पनि तपाईँहरू कति सन्तुष्टि हुनुहुन्छ?
हजुर।
मतलब हुन्छ नि, कस्तो लाग्छ तपाईँलाई?
अब यस ठिकै भनौँ, अब अहिलेसम्म हामीलाई नगरपालिकाले त्यति दुःख दिएको छैन, केही त्यस्तो भनेको पनि छैन।
ठिकै लाग्छ जस्तो लाग्छ कि दिएको छैन?
लगाऊ राम्ररी जहिले व्यापार, मतलब अब हाम्रो यो राजमार्ग बन्दैछ, राजमार्ग बनिसकेपछि त्यसपछि व्यवस्थित ठाउँमा हामीलाई दिनुहुन्छ उहाँहरूले होला।
हजुर, त्यो चाहिँ नगरपालिकाले दिनुहुन्छ, ठिकै छ भनेपछि चलिरहेको छ, खुसी नै हुनुहुन्छ होइन यो व्यवसायमा?
हजुर हजुर हजुर। ठिकै छ जो।
के के बेच्नुहुन्छ यहाँ? विशेष चाहिँ के छ यहाँ?
अब यसो विशेष भन्नाले अब यहाँ भनेको हाम्रो सुरुमा अब आलु निम्की, पानीपुरी, लास्टमा चटपटे। बढी चल्ने भनेको चटपटे आलु निम्की।
आलु निम्की र चटपटे।
हजुर
अनि अर्को दुईवटा ठेला चलाउनु हुँदो रहेछ, सबैजना परिवार, छोरा बुहारी सबैजना मिलेर होइन?
हजुर, दुईवटा ठेला हो, परिवार सबैजना।
के बेच्नुहुन्छ उता पनि हेरौँ न त।
अब उतापट्टि चाहिँ अब
यता चाहिँ
यता भनेको तपाईँको समोसा, चाउमिन, चाट, पकौडा है।
चाउमिन।
प्राय अब बढी बिक्ने भनेको हाम्रो यहाँ चाहिँ चाट हो।
हजुर, चाट
विगत बिहानै 4 बजे हामी उठ्छौँ, सबैजना मिलेर बनाएर चट्ट यहाँ बेलुका 6 बजीसम्म हाम्रो व्यापार हुन्छ। बिहान 4 बजीदेखि बनाएपछि यहाँ 6 बजे आउँछौँ हामी। 6 बजे आएपछि बेलुकाको 6 बजे सबै सकिन्छ।
चटपटे बढी बिक्री हुन्छ कि यता? कुन
चटपटे त्यति हुँदैन, यता चाहिँ अलिकति।
यता चाहिँ बढी हुन्छ?
हजुर, यता भनेको पुँजी पनि बढी लाग्छ।
हजुर, लगानी पनि धेरै।
अब लगानी बढी लागतको अनुसारले यहाँ पनि व्यापार जे होस् राम्रै हुन्छ।
हस् दाइ, समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हुन्छ।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै आरामै।
सबैभन्दा पहिला चाहिँ हजुरको छोटो परिचय दिनुहोस् न है।
मेरो परिचय, अब मेरो परिचय मेरो जलसिंह राम हो नाम, घर यहीँ बेलबारी हो, 4 नम्बर।
हजुर, हाम्रो कार्यक्रम चाहिँ अब व्यापारसँग सम्बन्धित सिधै व्यापारतिर जाउँ है।
हजुर
हजुरले यो मोची व्यापार कसरी सुरुवात गर्नुभयो?
हजुर
सुरुमा चाहिँ कसरी यो गर्नु पर्यो भनेर तपाईँको विचारमा आयो भनौँ न।
हजुर। अब यो भनेको हाम्रो मोची लाइनको भनेको अब हजुरबाको पालादेखिको व्यवसाय हो।
हजुर
हुन त मेरो बुवाले यो काम गर्नु भएन,
बुवाले चाहिँ गर्नु भएन, हजुरबाले चाहिँ गर्नुभएको थियो?
हजुरबाले गर्नुभएको थियो। अनि यो हजुरबादेखिको हो।
हजुरबाले गर्नुभयो, बुवाले चाहिँ किन गर्नु भएन?
बुवाले अब आफ्नो विचार अब अर्कै व्यवसाय गर्ने भयो।
हजुरलाई चाहिँ बुवाको भन्दा नि हजुरबुवाको व्यवसाय त्यो पुर्खौली गर्नु मन परेर है।
हजुर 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 हजुर।
अनि
हुन चाहिँ बुवाको चाहिँ अब साइकल पसल छ होइन, तल घरै अगाडि छ तेलकुडीमा।
साइकल पसल।
अनि अब बुवा पनि अब सानैदेखि गर्नुभएको साइकल पसल, हजुरबाहरूले चाहिँ गर्नुभएको थिएन। हजुरबाहरूले चाहिँ यही काम गरिआउनु भएको थियो पहिलेदेखि नै।
अनि के विचार भयो, मतलब बुवाले त अर्कै व्यवसाय गर्नुभयो, हजुरबाले चाहिँ अर्कै, म चाहिँ नै गर्छु भन्ने चाहिँ ठ्याक्कै कसरी आयो?
होइन, यस्तो हो, यो सानो सानो हुँदाखेरि अब काम गरियो होइन, अब साइकल पसल पनि गरियो, सानैबाट गरियो होइन। अब पछि गएर ठुलो भएर अब बिहे गरेर बाबुआमासँग छुट्टिँदाखेरि अब कतै केही उपाय नलागेर लास्टमा अब यो व्यवसाय गर्नु पर्यो बाध्यताले।
हजुर, बाध्यताले है।
हजुर।
अनि हजुरले
अब ठुलो पसल खोलेर बसौँ भने अब पुँजी छैन। अब हजुरबाहरूले पहिले पहिलेको अब मान्छे अब सबैलाई थाहा छ भन्नै पर्दैन, सबै टुवाकेहरू मात्रै थिए। सम्पत्ति के जोड्नु, खाना लाउन पुग्यो भने, रक्सी खान पुग्यो भने भयो होइन, त्यो सोच थिए पहिलेको मान्छेहरू।
हजुर, अनि तपाईँले यो व्यवसायमा लाग्नुभयो होइन, हजुरले पहिला पढ्नु पनि भयो कि पढ्नु भएको थिएन?
हजुर। पढ्नु त अब सानोमा पढियो, 3-4 क्लास पढियो महेन्द्र, हजुर, बेलबारीको महेन्द्र माध्यमिक विद्यालय रामपुर पढियो।
स्कुलहरू चाहिँ बेलबारीकै स्कुलमा पढ्नुभयो होला है। अनि यो चाहिँ कसरी सिक्नुभयो? सिक्नुभयो कि कोही मार्फत सिक्नुभयो कि आफैलाई त्यतिकै गर्दै आउँदा?
यो होइन, अब यो हजुरबाहरूबाट अब काकाहरूले गर्थे होइन, काकाबाट चाहिँ मैले सिकेको हो।
हजुर, सानोमा हजुरबा काकाहरूले गर्नु हुँदाखेरि चाहिँ तपाईँ पनि जानुहुन्थ्यो उहाँहरूसँग?
हजुर, सानोमा अब यसै काखमै बोकेर बस्थे काकाहरूले, अब हजुरबाहरूले होइन, अनि त्यहाँबाट सिकेको हो।
हजुर। र तपाईँहरूको परिवार चाहिँ यसैबाट चलिरहेको हो कि अर्को केही माध्यम परिवार चल्नको लागि?
होइन, अरू केही छैन। अब हाम्रो सम्पत्ति भनेको यही यति मात्रै हो, यति मात्रै हो।
यति मात्रै?
दिनभरि काम गर्ने, बेलुका 1 किलो चामल किन्ने, घर लाने, सागसब्जी किन्ने, खाने होइन।
यो गरेर पनि कमाइ राम्रै हुन्छ?
कमाइको त हामीलाई थाहा हुँदैन होइन।
थाहा हुँदैन,
हामी भनेको अब दिनभरि काम गर्ने, बेलुका 1 किलो चामल दाल किन्ने, सागसब्जी किन्ने, कहिलेकाहीँ अब व्यापार भएन भने अब भोकै पनि बस्ने स्थिति आउँछ।
त्यति मात्रै, त्यस्तो पनि हुन्छ है।
हजुर।
अनि तपाईँ यो बेलबारी बजारमा मात्रै गर्नुहुन्छ कि बजार लाग्दा अर्को अर्को ठाउँतिर पनि जानुहुन्छ कि?
अर्को अर्को ठाउँमा अब पहिलेदेखि गइरहेको ठाउँ अब केराबारी हो, अनि खोर्सानी बजार भयो, अनि यहाँ
अरू अरू बजार पनि जानुहुन्छ। अनि अर्को कुरा, तपाईँ यहाँ पसल राख्नुहुन्छ नि, अब यहाँ पसल नराख्नु भन्ने खालको हुन्छ नि, कसैले दबाब यो यस्तो यहाँका, त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ ठिकै छ।
लक्ष्मीमार्कासम्म। हजुर। होइन, छैन त्यस्तो, छैन त्यस्तो, एकदम ठिक छ। त्यसको लागि चाहिँ ठिक छ। हामी आफ्नो खुसीले बसेको यो बाटोको छेउमा होइन।
हजुर
हामीलाई नगरपालिकाबाट चाहिँ सहयोग अलिकति गरेको छ, बजारभित्र बस्दिनु भनेर होइन, भन्नु चाहिँ राम्रै भनेको।
हजुर।
तर हामी चाहिँ अब बजारभित्र गयौँ भने अब हप्ता दिन, हजुर, अनि हप्ता दिन जति नचले बापत हामी के खाएर बाँच्ने त?
ए, नगरपालिका चाहिँ बजारतिर बस्नु भन्नुहुन्छ,
छोराछोरी पनि सानो सानो छ, 5 जना परिवार छु म, केटाकेटी स्कुलमा पढ्छ।
अनि स्कुल पनि लगाउनु भएको छ।
हजुर हजुर। अब यही जुत्ता चप्पल सिलाएर खाना लाउन पुर्याउनु पर्छ, गाह्रो छ, निकै गाह्रो छ।
अनि स्कुल पढाउनु, छोराछोरी स्कुल पढाउनुको लागि पनि यहीँबाट होला है?
यहीँबाट हो, यही खेती भनेको यही जुत्ता चप्पल सिलाउने यति नै।
यति नै छ है,
अब खोलाको छेउमा घर छ, अब कहिलेकाहीँ समस्या त हुन्छ नि, अब कहिलेकाहीँ बाढी साडी आयो भने अर्काकोमा बास माग्नुपर्छ।
त्यो चाहिँ पाइन्छ।
अब हजुर, त्यति हो।
अनि यो बजारको दिन मात्रै होइन, हरेक दिन राख्नुहुन्छ कि तपाईँले यो पसल चाहिँ, कि बजार लागेको दिन मात्रै बेलबारीमा चाहिँ दैनिक राख्नुहुन्छ?
होइन, यो दैनिक हो, दैनिक। हजुर, दैनिक।
अब बजार लागेको बेलामा चाहिँ जस्तो खोर्सानीमा बजार लाग्यो, बेलबारीमा त छैन नि त, त्यो दिन चाहिँ उता लानुहुन्छ, खोर्सानी लानुहुन्छ?
हजुर, त्यो दिन चाहिँ अब यसो अब 4-5 जना छौँ हामी यो लाइनमा होइन, पालो गर्छौँ हामी।
हजुर, टिमै हुनुहुन्छ।
एक बेला यहाँ बस्दिने, एक बेला बजारतिर।
यो पेसामा लाग्नुभयो, हजुरको छोराछोरी पनि छ भन्नुभयो, के लाग्छ छोराछोरीले पनि यही व्यवसाय गरोस् जस्तो लाग्छ कि अझै केही बनाऊँ केही गरोस् भन्ने छ?
हजुर। अब छोराछोरीको कुरा गर्नु पर्दाखेरि अब म त अब सानैदेखि गरेकोले अब बानी छ होइन।
हजुर,
अब अहिलेको केटाकेटीहरूले यो काम गर्न चाहँदैन, सकेसम्म पसलमा आउँदैनन्, के चाहियो भने फोन गर्छन्, ल घरमा ल्याइदिनु यो सामान भन्छन् होइन।
चाहँदैन। हजुर,
अनि अब मेरो दुःख त मसँग छ नि, छोराछोरीले बुझ्दैनन्।
तपाईँलाई चाहिँ लाग्छ छोराछोरी पनि आएर सघाओस्, बसिदियोस् यहाँ टाइम भएको बेला लाग्छ?
होइन, म पनि छोराछोरीको खुसीमा सहमत छु नि त। छोराछोरीले अब गर्न चाहँदैन भने कसैलाई करकाप किन गर्ने?
उनीहरूले चाहन्थ्यो भने चाहिँ सिकोस् जस्तो लाग्छ?
अनि चाहेको भए सिकोस् भन्ने जस्तो लागिहाल्छ।
छोराछोरीले व्यापारबाट सबै कुरा चलाउँछु, कुनै दिन हुन्छ कुनै दिन हुँदैन भन्नुहुन्छ नि, धेरै भएको दिन चाहिँ कति जति हुन्छ?
हुँदैन। हजुर,
अनि
धेरै भएको दिन त अब 2000 2500 पनि हुन्छ कहिलेकाहीँ।
सबैभन्दा धेरै चाहिँ?
हजुर, अब कहिलेकाहीँ हुने हो त्यो, महिना 2 महिनामा एक दिन हुने हो, नभए त्यही 300 400 500सम्म हुन्छ।
हजुर। अनि नभएको चाहिँ कति, कुनै दिन चाहिँ व्यापारै भएन भन्नुहुन्छ नि, त्यो बेला चाहिँ कतिसम्म भएको हुन्छ?
व्यापार भएन भने हाम्रो लाइनको सिस्टम के छ भने अब नहुने दिन छ भने त्यो दिन अब 20 रुपियाँ पनि हुँदैन,
जिरो पनि हुन्छ है?
जिरो हुन्छ।
जिरोमा पनि।
हो, अब यहाँ 5-6 जना भएपछि अब कसैको 400-500 1000 पनि हुन्छ, कसैको अब बोनी भएको हुँदैन। अब अहिले उहाँ दाइले बोनी पनि गर्नुभएको छैन, अब मैले 50 रुपियाँ बोनी गर्दैछु, यहाँ सिलाइरहेको छु।
ए तपाईँको बोनी हो यो चाहिँ?
हजुर, अनि त्यस्तै हुन्छ। अब कुनै दिन उताको धेर हुन्छ, कहिले यताको धेर हुन्छ, कहिले आफ्नो बोनी हुँदैन, कहिले अरूको साथीहरूको बोनी हुँदैन, त्यस्तो हुन्छ। यसमा चाहिँ गाह्रै छ हामीलाई।
त्यस्तो हुन्छ है,
जे होस् अब बोनी नभएको दिन पनि हाम्रो घरमा त अब भात खानुपर्छ, चामल दाल किन्नै पर्यो, 500 रुपियाँको दैनिक खर्च छ।
गाह्रो छ
अनि कमाइ भएको दिन ठिकै हुन्छ, नभएको दिन चाहिँ अब अलिकति बाँकी गरेर भए पनि चामल दाल ल्याउनु पर्यो,
कमाइ नभएको दिन, अनि पछि भएको भएपछि त्यहाँ फेरा गरे है।
छोराछोरीलाई खुवाउनै पर्यो।
हजुर।
अनि आफूले अब कसरी हुन्छ, आफू नखाएर भए पनि म एक कप चिया खाएर बसेर हुन्छ कि घरमा एक छाक त पुर्याउनै पर्छ।
जस घरमा तपाईँहरू कति 5 जना हुनुहुन्छ, त्यो चाहिँ सबै कुरा स्कुल पढ्नु, घर खर्च सबै कुरा तपाईँ यहाँ यही व्यापारबाट है?
5 जना। हजुर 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 हजुर।
हजुर। के लाग्छ सबै अब सधैँ यसरी नै चल्छ जस्तो चलाउँछु जस्तो लाग्छ कि केही छ अरू विचार, केही सोच्नु भएको छ कि?
अब हाम्रो अब हामी भनेको अब यो मोची भनेको हामीलाई चमार पनि भन्छ होइन।
हजुर।
अब सुरुवातमा चाहिँ चमारै हो, छाला काम गरेको हुनाले चमार भन्छ होइन। अनि अब कतिले दलित पनि भन्छ, ठिकै छ, त्यसमा हामीलाई केही गुनासो छैन।
अनि अर्को कुरा नि, तपाईँले अब जस्तो आउनुहुन्छ नि यसरी यो सिलाउनु दिनुहुन्छ जुत्ताहरू होइन, अनि आउनुहुन्छ अनि उहाँहरूबाट चाहिँ कस्तो पाउनुहुन्छ जस्तो हुन्छ नि, कस्तो व्यवहार पाउनुहुन्छ क्या, जस्तो सिलाउनुहुन्छ अनि तपाईँ जति माग्नुहुन्छ नि, जति परेको छ त्यति दिनुहुन्छ कि उहाँहरू बुझिदिनु हुँदैन कि कस्तो हुन्छ?
हजुर। ए होइन, मेरो यस्तो हुन्छ। हजुर हजुर हजुर, होइन बुझ्नुहुन्छ। अब यस्तो हुन्छ, अब यहाँ जुत्ता चप्पल सिलाउन आउने जति सबै गाउँले नै हुन्छन् होइन, सबै गाउँले नै हो, बेलबारी क्षेत्रभित्रको सबै गाउँले नै हो।
बुझ्नुहुन्छ? हजुर।
अब यहाँ चाहिँ त्यस्तो हुँदैन, किनभने अब यहाँ सबै चिनेको छ छैन।
चिनेको।
लु 10 रुपियाँ भन्यो भने मान्छेहरूले 20 रुपियाँ 25 रुपियाँ कामै नगरे पनि एकछिन गफ गरेर जान्छन्, 150 रुपियाँ त्यत्तिकै दिएर जान्छन्। ऊ आफ्नो धर्म हो होइन।
हजुर।
अब बाहिर अरू ठाउँ गयो भने चाहिँ अब त्यहाँ चिन परिचित हुँदैन, अब काम हजुर चिन परिचित हुँदैन।
अर्को बजार जाँदा चाहिँ
अब त्यहाँ चाहिँ अब आफ्नो रेट अब 50 रुपियाँको ठाउँमा कोही 40 रुपियाँ दिन्छ, कोही 20 रुपियाँ दिन्छ होइन, त्यस्तो हुन्छ।
त्यस्तै। हजुर हुन्छ। अनि यहाँ हाम्रो बिजनेस अनुसार हेरेर बसिरहनु धेरै धेरै मान्छेले हजुर भन्नु
तर हामी चाहिँ काम चाहिँ गरिदिन्छौँ, हामीलाई पैसासँग मतलब हुँदैन।
काम चाहिँ गरिदिनुहुन्छ है,
हजुर, 100 रुपियाँ काम छ भने उहाँले 20 रुपियाँ मात्रै छ भन्नुभयो भने ओके हुन्छ, काम चाहिँ गरेर पठाउँछु हामी, त्यत्तिकै फर्काएर चाहिँ पठाउँदैनौँ।
काम चाहिँ गरिदिनुहुन्छ है। अनि हजुरले यो काम थाल्नुभएको चाहिँ कति वर्ष जति भयो लगभग यो पेसा, यो काम गर्दै गर्नु?
यो लगभग अब सानै 4-5 वर्षको उमेरदेखि गरेको हो होइन, 40 पुग्न लागिसकेँ, अहिलेसम्म गरिरहेको छु।
हजुर हजुर।
अब बिच बिचमा रिक्सा पनि कुदाइयो यही बेलबारीमा, रिक्सा पनि यो होइन यो पनि थियो।
यो छोडेर यो पनि गर्दै त्यो सँगै?
हजुर गरियो, 12-13 वर्ष कुदाइयो रिक्सा पनि, दुःख गरियो, धेरै गरियो।
अनि यो हजुर। अनि अब यो अहिले पनि गरिरहनु भएको छ तपाईँ, 20-30 वर्ष अगाडि पनि यही गर्दै आउनु भएको छ होइन?
हजुर हजुर
सुरुवातीमा भनौँ आजभन्दा 10-20 वर्ष अगाडि र अहिलेमा कस्तो छ व्यापार?
हजुर।
पहिला धेरै हुने कि अहिले हुने कि पहिलाभन्दा अहिले सहज कि के छ भनिदिनुहोस् न।
अब पहिले पहिले चाहिँ अब व्यापार थोरै हुँदा पनि खाना लाउन पुग्थ्यो मजाले। अब अहिले व्यापार कम छ, महँगी बढेछ। अब दिनभरिमा 500 रुपियाँ कमायो भने अब 2 किलो चामल र सागसब्जी किन्दा पैसाले नै पुग्दैन।
भनेपछि पहिलाभन्दा अहिले कठिन हुँदै आएको छ है।
हजुर,
भनेपछि धेरै पहिल्यै सहज थियो है, अब थोरै कमाए पनि अहिले महँगी बजार भाउ।
पहिले सहज थियो। हजुर हजुर, यो 5 वर्ष भइसक्यो यसरी। अब यो लकडाउन भएदेखि चाहिँ डाउन भएको, अहिलेसम्म असर धेरै गरेछ।
हजुर, लकडाउनले पनि असर गर्यो है।
लकडाउनमा पनि धेरै दुःख पाइयो होइन। अब
त्यो समयमा त यो व्यापार गर्नु भएन होला है।
भएन, घरमा बसी बसी अब जङ्गलबाट अब त्यही पनि लुकेर निग्रो साग टिपेर निस्टै साग मात्रै खाएर पनि बाँचियो। अब चामल किन्ने पैसा हुँदैन थियो, नुन तेल बेगरको, त्यही गाई बाख्रा जस्तै त्यसरी पनि बाँचियो। एक वर्ष चाहिँ काटियो।
लकडाउनको बेला।
हजुर।
हुन्छ। अनि अब तपाईँलाई केही भन्नु मन छ, मैले यो क्वेसन गरिदियोस् जस्तो लागेको छ केही छैन?
होइन, छैन, मलाई केही दुःख मन छैन, केही गुनासो पनि छैन मलाई। अब अहिलेसम्म कतैबाट सहयोग पनि पाएको छैन मैले, होइन, र म सहयोगको आशा पनि राखेको छुइनँ।
हजुर, आफ्नो कामप्रति
हजुर। अब
विश्वास छ होइन? हुन्छ दाइ, आज हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। ए हुन्छ, हस्।
हजुरको यो व्यापार बढ्दै जाओस् होइन, शुभकामना।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। आमा नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार छोरी, धेरै धेरै धन्यवाद।
यो के गर्नुभएको? यो तेजपत्ता है?
यो तेजपत्ता बेच्नुलाई पोको पारेको, मुठा पारेको।
यो तपाईँको व्यवसाय हो? यो जहिले यहाँ बस्नुहुन्छ
यो म बजारको दिन मात्रै बस्छु, दैनिकी चाहिँ बस्दिनँ।
बजारको दिनमा त अरू बेला?
बजार अरू बेला अर्कै बजार जान्छु। सोमबारे बजारमा यहाँ आउँछु, मङ्गलबार गोडगाउँ लक्ष्मीमार्ग जान्छु।
तर तपाईँको जुन बजारमा गए पनि यही व्यापार चाहिँ तेजपत्ता।
व्यापार एउटै हो मेरो।
अनि तपाईँको छ नि अरू यता डोको, भकारी,
अरू भकारी छ, डोको छ, मुढा छ, नाङ्लो छ, चाल्नी छ, कुचो कोदालो छैन, कुचो छ, नाम्लो दाम्लो सबै छ।
नाङ्लो, कुचो। यो व्यवसाय चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभएको? कति वर्ष भयो?
20 वर्ष भयो।
20 वर्ष भयो? बेलबारीबाटै सुरु गर्नुभएको हो?
बेलबारीबाटै हो। पहिला काठमाडौँ बस्थेँ, काठमाडौँ माया मारेर बेलबारीमा आएको हो।
बेलबारीमा। अनि के कति कमाइ हुन्छ तपाईँले एक दिनमा कति कमाउनुहुन्छ व्यापार?
कमाइ त गोजीमा राखिन सक्ने हुन्छ नानी, कहिलेकाहीँ त धेरै गोजीमा नै अट्दैन, कहाँ कहाँ राखौँ कसो गरौँ हुन्छ।
धेरै हुन्छ है? त्यो कति जति हुँदा चाहिँ त्यस्तो आपद विपद पर्छ आमा भन्नु त?
आपद विपद
हजुर, कहाँ राखौँ राखौँ खालको हुन्छ नि
दसैँ तिहार आउँदा चाहिँ कहाँ राखौँ कहाँ राखौँ हुन्छ, अरू बेला त हाँसु हाँसु लाग्छ।
अरू बेला। अनि तपाईँको यही व्यवसायबाट तपाईँको घर परिवार चलाउनु भएको छ कि के कस्तो छ?
आजको मितिसम्म त चलिरहेछ छोरी, अब भोलिको मितिमा के हुन्छ थाहा छैन।
को को हुनुहुन्छ घरमा आमा?
मेरो दुई भाइ छोरा, दुई बहिनी बुहारी, एउटा नाति, एउटा बुढा। अब दुईवटा भन्नु त भएन, एउटालाई एउटै भन्नुपर्छ।
हजुर। अनि अरू के गर्नुहुन्छ? अनि घरमा चाहिँ सबैजनाले मिलेर कमाउनुहुन्छ कि तपाईँले नै हो कि विशेष घर हेर्ने चाहिँ यहीँबाट कमाएर?
विशेष मैले हेर्ने चाहिँ यहीँबाट हो, अरू मेरो खेती किसान केही पनि छैन।
छोराहरू के गर्नुहुन्छ?
एउटा छोरा
सँगै हुनुहुन्छ भन्नाले तपाईँहरू छोराछोरी, बुहारी, श्रीमान तपाईँ सँगै बस्नुहुन्छ?
आजको मितिसम्म त सँगै छौँ, अब भोलिको दिनमा के हुन्छ त्यो जान्दिनँ।
के गर्नुहुन्छ तपाईँको श्रीमान चाहिँ?
मेरो श्रीमान डुकु लान्ठे गाउँ गाउँ घुम्नुहुन्छ, कहिलेकाहीँ कुचो नाङ्लो भन्दै गाउँ गाउँ घुम्नुहुन्छ, त्यति नै हो।
त्यति नै। भनेपछि यो व्यापारबाट तपाईँलाई घर परिवार चलाउन सजिलै भइरहेछ,
पहिलाको भन्दा त सजिलै छ नानी, गऱ्यो खायो पकायो त्यति नै हो, पुगिरहेको छ।
त्यति चाहिँ पुगिरहेको छ है।
जाँड रक्सी खाँदिनँ, जाँड रक्सी मन पर्दैन, अर्काले खायो भने रिस उठ्छ, सकेसम्म त्यो चाहिँ नखाइदियोस् भन्छु।
अनि
कहिलेकाहीँ टुच्चा टुच्चा बुढालाई फकाउँछन् र गाउँलेको कुरा सुनेर कहिलेकाहीँ यसो खान्छन्।
खानुहुन्छ? अनि तपाईँ अब मजाले बोल्नु हुँदैछ होइन?
औँसी पूर्णिमा।
अब सबैभन्दा सुरुमा चाहिँ तपाईँको नाम पो सोध्नु पर्यो अहिले।
ए म त योजनको छोरी, गोलेको बुढी, खोले खाँदै बस्दै।
नाम चाहिँ के हो तपाईँको? तपाईँको नाम चाहिँ के हो?
मेरो नाम फुलमाया तामाङ।
हजुर, फुलमाया तामाङ। तपाईँ बेलबारीकै बासिन्दा हुनुहुन्छ?
म बेलबारीकै बासिन्दा त पहिला त अब आसामको थिएँ, अहिले चाहिँ बेलबारीको छु हालसालमा।
बेलबारी बिहे गरेर आउनुभएको? हजुर। अनि तपाईँ 20 वर्ष अगाडिदेखि यही व्यवसायमा लाग्दै आउनुभएको छ होइन? पहिला र अहिलेमा के फरक छ हौ? पहिला व्यापार गर्दाको सम्झनामा यसो।
पहिला म व्यापार गर्दिनँ थिएँ, यो घर बनाउने काममा हिँड्थेँ, राजमिस्त्री हो म।
ए, अनि यही व्यापारमा लाग्नु भएको चाहिँ कति भयो त?
20 वर्ष भयो,
20 वर्ष?
20-22 वर्ष भयो।
अनि भनेपछि ठिकै चलिरहेछ।
आजको
एउटा होइन, बजारको दिन यहाँ सोमबार बजार लाग्छ बेलबारीमा, तपाईँ बजारको दिन चाहिँ के कति जति कमाउनुहुन्छ, कति जति बेच्नुहुन्छ?
गर्नु बिक चल्दाखेरि राम्रै हुन्छ, नचल्दाखेरि एउटा पनि हुँदैन, त्यही हो छोरी।
एउटा पनि नबिकेको अवस्था पनि हुन्छ है कतिपय।
हुन्छ नि यहाँ कोही बेला त बोनी मात्रै गरेर पनि जानुपर्छ, त्यस्तो बाध्य पनि हुन्छ।
तपाईँ अर्को ठाउँ पनि जानुहुन्छ भने चाहिँ यही आफ्नै बेलबारी बजार
मेरो बजार भनेको 7वटा छ, लक्ष्मीमार्ग, गछिया, विराट चोक अब पहिला, अहिले त दुईचोटि लाग्छ।
कहाँ कहाँ भनिदिनु न?
सलकपुर, गोडगाउँ सबै लाग्छ।
तपाईँले सुरुमा चाहिँ कति लगानीमा सुरु गर्नुभएको थियो यो बिजनेस? कति लगानी?
मेरो लगानी जम्मा 7,000को हो मेरो लगानी।
हजुर, लगानी अनुसार त अहिले धेरै उयो गरिसक्नुभयो होला है, राम्रो गरिसक्नु।
अहिले त करोडको छ नि।
धेरै कहाँ कसरी अब योतिर लाग्नु पर्यो, यो डोको नाङ्लो बेच्ने कुचो बेच्नेतिर पो राम्रो हुन्छ होला भन्ने सोच चाहिँ कसरी आयो आमा तपाईँलाई?
मलाई सोच भन्दा पनि मलाई पैसा चाहिएको थियो।
हजुर
मैले दिनमा 700 रुपियाँ हाजिरा खान्थेँ त्यो बेलामा।
हजुर।
700ले मलाई केही पनि पुगेन, खानु लाउनु पनि धाउधाउ भयो। अब मतवालीको खुवाइ त्यही हो, छेत्री बाहुनको जस्तो हुँदैन।
अनि तपाईँले यो डोको नाङ्लो मुढाहरू हुन्छ नि, यो सामानहरू चाहिँ कहाँदेखि ल्याउनुहुन्छ आमा?
पहाडबाट कोही मधेसबाट, पहाडको राम्रो हुन्छ, मधेसको हुँदैन।
पहाड मधेसतिरको कसरी बेच्नुहुन्छ अनि पहाडबाट ल्याउनु भएको कसरी बेच्नु, कतिको फरक हुन्छ?
अब डबल फरक पर्छ नि, फरकै पर्छ किन्दा पनि।
आफूले किन्दा पनि फरकै पर्छ होला है। अनि यो तेजपत्ता बनाउँदै हुनुहुन्छ नि, यो कसरी, यो एक पोकालाई कति?
यो 20 रुपियाँ
यो 20 रुपियाँ? यो पनि धेरै बिक्री हुन्छ होला है।
हुन्छ नि,
यो तेजपत्ता चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
पहाडबाटै आउँछ यो पनि।
पहाडबाटै।
मधेसको मिठो हुँदैन, मधेसको बास्ना आउँदैन, पहाडको आउँछ। पहाडको तेजिलो हुन्छ।
हुन्छ आमा, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो, धन्यवाद छ है। तपाईँको
कस्तो धन्यवाद, बसौँ न अझै, अब यति राम्री भएर पनि।
अब किन्नु पर्यो नि त होइन त्यो। अब हामी
अब तिमीसँग अहिले किन्ने पैसा छैन होला, आवश्यक पनि परेको छैन होला।
अनि आमा अब बस्नु भनिहाल्नु भयो होइन, एकछिन गफ गरौँ न त
ए म त दिनभरि पनि बोल्छु, बिहानदेखि बेलुकासम्म, मेरो कस्टमर नआउन्जेल बोल्छु।
अनि तपाईँ सिक्किमको कि कहाँको भन्नुभयो?
मेरो जन्म आसाम हो।
आसाम? ए, आसामदेखि के कसरी आइपुग्नु भयो नेपालसम्म यता?
आसामदेखि रेलमा आएँ, रेलबाट गाडी बसमा चढेँ, बसबाट हिँड्दै आएँ।
होइन त्यसरी त आउनुभयो होइन, यता आउनुपर्ने काम पऱ्यो कि तपाईँ कि बिहे गरेर भागेर आउनुभएको हो कि आमा?
बिहे त भागेरै गर्नुपर्छ, मन पराएर हुँदा ए के अरे बिहे गरेर चाहिँ खर्च लाग्छ धेरै, भागेरै गर्नुपर्छ।
हजुर, भागेरै गर्नुभयो।
भागेर गऱ्यो भने पैसा जोगिन्छ, दुई चार पैसा भए पनि।
अनि यसो गरौँ न त आमा, अब तपाईँले व्यापार 20 वर्ष जति भन्नुभयो होइन, त्यो यात्रामा कति यसो कस्तो कस्तो सङ्घर्षहरू भयो, कतिसम्म भोग्नुभयो?
ए रुन पनि यसैमा पर्छ, हाँस्नु पनि यसैमा पर्छ, रमाउनु पनि यसैमा हो, सबै थोक यसैमा हुन्छ।
सबै थोक छ है। खुसी नै हुनुहुन्छ आमा है यो व्यवसायमा अहिले आएर?
ए एकदम खुसी छु नि।
रमाइलो लाग्छ?
ए मलाई त एकदम रमाइलो लाग्छ, सबैले यसै गरून् जस्तो लाग्छ।
छोराहरूले के भन्नुहुन्छ तपाईँको यो व्यवसायलाई देख्नुभयो?
मेरो छोरा त डन्ठे हो, त्यो डन्ठेलाई के मतलब, एक डन्ठा दियो भने पल्लो छेउ पुऱ्याइदिइहाल्छ,
केही भन्नु हुँदैन है?
केही पनि भन्दैन। ऊ डन्ठे हो, डन्ठेको के कुरा गर्नु।
भनेपछि घरमा सपोर्ट गर्ने चाहिँ कोही हुनुहुँदैन, तपाईँ नै हो?
सपोर्ट गर्ने एउटा बुढा छ, त्यो बुढा कहिलेकाहीँ सनक्क पर्छ, हिँडिहाल्छ, त्यस्तै हो।
तपाईँले नै कमाएर यसरी जमाएर छोराहरूलाई पनि हो,
होइन मैले मात्रै होइन, बुढाले पनि गर्छ।
त्यति नै हो। हुन्छ आमा, अब
बुढाले पनि कमाउँछ, बुढीले पनि कमाउँछ, छोराले अब उसकै अब बुढी छोराछोरी पाल्नु पर्यो, सबैको चर्खा त एउटै हो,
सबैले गर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा होइन।
गर्नै पर्छ, नगरी हुँदैन।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले भन्न मिल्छ?
म बुढी भएँ, अब मेरो जवानी हराइसक्यो,
जवानी कहाँ हराएको छैन तपाईँको, एकदम अहिले पनि तपाईँमा ऊर्जा धेरै देखिन्छ होइन, राम्रीमा पनि त्यस्तै राम्री हुनुहुन्छ।
हरायो नि। अझ हाँसी मजा त गर्नुपर्छ नि। म कहाँ काली पो छु त, पहिला पो थिएँ त राम्री, अहिले त राम्री छुइनँ, काली भएँ।
बजार घुम्दा घुम्दै काली हुनुभएको।
म मधेसी जस्तो छु अहिले, मलाई मधेसी नि भन्छ।
हुन्छ, सङ्घर्ष धेरै गर्नुभएको रहेछ, अहिले सफलता पनि मिलिसकेको छ यतिको होइन।
मिलेको छ, मिलेको छ। मेरो छोराको बिहे पनि यसैबाट गरेँ,
बिहे पनि गर्नुभयो तपाईँ यही व्यापार गरेरै?
छोरालाई जागिर पनि यहीँबाट खुवाएँ, पढाउनु पनि यहीँबाट पढाएँ।
के जागिर गर्नुहुन्छ?
त्यहाँ भन्दैछु त डन्ठे
ए ए सशस्त्रमा हुनुहुन्छ?
सशस्त्र हौ।
ए तपाईँले यस्तै व्यापार गरेर पढाउनु भयो, जागिरमा लगाउनु भयो है, भनेपछि तपाईँ जागिरबाट खुसी हुनुहुन्छ, यो व्यापारबाट खुसी हुनुहुन्छ?
घुसपेस चाहिँ गर्नु परेन, कान्छाको लागि चाहिँ फलानाले ढिस्काले भन्छ, अब कहाँबाट लानु, आफ्नो मान्छे कोही पनि छैन, मतवालीको कोही हुँदैन, छेत्री बाहुनको जस्तो गुट मिल्दैन, जति नै भए पनि।
परेन है। हजुर हुन्छ आमा, अब तपाईँको यो व्यापार अझै धेरै फस्टाउँदै जाओस्, यहाँलाई शुभकामना छ।
मलाई त अझै 20 वर्ष गर्नु पाए त मेरो छोरालाई सुती सुती खानु पुग्ने सम्पत्ति कमाउनु सके त हुन्थ्यो भन्छु नि।
गर्नुहुन्छ तपाईँ?
अब गर्नै नसक्ला जस्तो चाहिँ कम्मर दुख्ने, कहिले घुँडा दुख्ने, कहिले हेलो 250 दाइ। 100को पनि छ, 500को पनि छ बा।
अब भयो ल।
कि 200को लानुहुन्छ? यी चाक पनि नबिजाउने,
उस्तै त होला नि।
उस्तै हो, अलिकति टिकाउमा मात्रै फरक। अर्को पनि दिनु बा। आउनुहोस् न यतै, मेरो बाले छानी छानी लान पाउनुहुन्छ। लु कान्छी लानुहुन्छ कि जेठी लानुहुन्छ? गफाडीको सङ्गत त पर्नु भएको छ। ए प्याक गरिदिनु बा। लौ ठिकै छ, ठिकै छ। मेरो बाला म प्याक गरिदिइहाल्छु नि कठैभरिलाई। लै डोरी पो आज मेरो तलै छोडिएछ बान्ने। अनि यति दुई जोडी मात्रै बा, अलिक धेरै लानु पाए हुन्थ्यो। हो र? लौ लौ, त्यो ठुलो डबल बेडको, त्यो सानो सिङ्गल बेड हो। त्यो 450 हो, 400मा आउँछ। हेलो, यसलाई 4.5 हो, 4मा दिएँ त बा। अरूले 500 नै लिन्छ। हजुर 200 रुपियाँ जोडीको 500ले लान्छ। त्यो इन्डियन हो दाइ, नेपाली होइन। दलालै गर्नु मन लाग्दैन क्या, ठिक्क भन्यो। सर्प पनि नमर्ने, लठी पनि नभाँचिने।
हुन्छ आमा, मिठो कुराकानी गरिदिनु भयो। तपाईँको यो जीवन भोगाइदेखि लिएर यो व्यापारमा लाग्नु भएकोसम्म कुरा मजाले सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद आमा।
भयो भयो, धन्यवाद धन्यवाद। धानको भात होइन हौ, त्यो त कति खानु।
बेलबारी बजार घुम्ने क्रममा यहाँ आमासँग तिता मिठा रमाइला कुराहरू पनि भयो भन्दै आजको कार्यक्रममा हामीले बेलबारी बजारमा खुद्रा व्यापार गरिरहनु भएको केही व्यापारीज्यूहरूसँग कुराकानी गऱ्यौँ।
भयो भयो।
हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया दिनु नभुल्नुहोला भन्दै क्यामेरामा मुस्कान सुब्बासँगै म संगीता बिदा हुन्छु। नमस्ते।